पोखरा महानगरपालिकाले विविध कार्यक्रमसहित 67औं स्थापना दिवस मनाउने भएको छ। महानगरपालिकाले बुधबार पत्रकार भेटघाट कार्यक्रम मार्फत स्थापना दिवसको अवसरमा हुने विविध कार्यक्रमबारे जानकारी दिएको हो। आगामी 2 पुसमा पोखरेली नवरत्न सम्मानसहित विविध कार्यक्रम गरेर महानगरले स्थापना दिवस मनाउने महानगरका प्रमुख धनराज आचार्यले जानकारी दिनुभयो। पोखरा महानगरपालिकाको स्थापनापछि पहिलो पटक यसपालि स्थापना दिवस मनाउन लागि यो विशेष रहने उहाँको भनाइरहेको छ।
त्यति बेला कतिवटा वडा थियो, 7वटा वडामा विभाजन गरेर रहेछ, त्यसको अध्यक्ष हुनुहुँदो रहेछ अथवा संयोजक हुनुहुँदो रहेछ र उहाँको घरमा चाहिँ यो गजेट अहिले मैले जुन पढेर सुनाएँ त्यो चाहिँ उहाँको घरमा फेला पर्यो। त्यसो भएको हुनाले त्यो पाइसकेपछि हामीले यो खोज्नलाई हाम्रो लोकदर्शन कोइरालाजीलाई विशेष जिम्मा दिएर पुरानाहरू सबैको घर घरमा पठायौँ र खोज्दाखेरि चाहिँ रमेश सिग्देलको घरमा चाहिँ यो पाइसके पछाडि बल्ल थाहा भयो आधिकारिक रूपमा कि यो 2016 साल पुस 2 गते स्थापना भएको हो भन्ने भएपछि अब हामीले यसलाई चाहिँ स्थापना दिवसका रूपमै मनाउँ भन्ने कुरा हामीले नगरसभामा पनि निर्णय गऱ्यौँ र अब यो वर्षबाट चाहिँ यसलाई महानगरपालिकाको स्थापना दिवस हरेक वर्ष पुस 2 गते मनाउने भन्ने निर्णय गऱ्यौँ।
स्थापना दिवसको मूल समारोहमा आजको पोखरा निर्माणमा विभिन्न क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिनुहुने पोखरेली नवरत्नहरूलाई सम्मान गरिने महानगर प्रमुख आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार भाषा, साहित्य, कला, संस्कृत, नृत्य, नाट्य, चित्रकला र अन्य क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वहरूमध्येबाट 9 जना पोखरेली नवरत्नहरूलाई नगद 2,02,202 रुपैयाँसहित ताम्रपत्र, दोसल्ला र पदकसहित सम्मान गरिनेछ। यस्तै महानगरपालिकामा कार्यरत कर्मचारीहरूमध्येबाट सर्वोत्कृष्ट, उत्कृष्ट र कर्तव्यनिष्ठ गरी 11 जना कर्मचारीलाई सम्मान गरिने भएको छ। यस्तै महानगर माता पिता ज्येष्ठ नागरिक सम्मान कार्यक्रम समेत रहेको छ। यस्तै मूल समारोहका दिन महानगरपालिकालाई तोकिएको समयमा नियमित सबैभन्दा बढी राजस्व तिर्ने उत्कृष्ट करदातालाई र महानगरपालिकाका 33वटै वडाहरू मध्येबाट सरसफाइमा उत्कृष्ट 3वटा वडालाई सम्मान गरिने भएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईमा 4 जिपिए अङ्क प्राप्त गर्ने 67 जना विद्यार्थीहरू, महानगर स्तरीय कक्षा 8मा 4 जिपिए प्राप्त गर्ने 12 जना विद्यार्थीहरूलाई सम्मान गरिनेछ भने कक्षा 8को परीक्षामा विषयगत रूपमा औसत उपलब्धि हासिल गर्ने 30 जना र एसईतर्फ 30 जना गरी 60 जना उत्कृष्ट शिक्षकहरूलाई सम्मान गरिनेछ। कक्षा 8को परीक्षामा 100% नतिजा हासिल गर्ने 15वटा, एसईतर्फ 49 तथा सामुदायिक र संस्थागत विद्यालयतर्फ सबैभन्दा जिपिए प्राप्त गर्ने एक एक विद्यालयलाई पनि विशेष सम्मान गर्ने गरिकन एउटा शैक्षिक क्षेत्रतर्फको कार्यक्रम पनि यसमा हामीले समावेश गरेका छौँ 1 गतेको लागि। भने हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत नै सामाजिक विकास महाशाखा अन्तर्गतको करिब 15 लाख बराबरको त्यहाँको आवश्यकता अनुसार यो मानव सेवा आश्रमका बुवा आमाहरूका लागि हामीले केही सामग्रीहरू वितरण गर्ने कार्यक्रम छ। त्यो पनि यही सन्दर्भमै हामीले 1 गते दिउँसो 3:30 बजे वितरण गर्ने कार्यक्रममा राखेका छौँ। त्यसपछि हाम्रा कर्मचारीहरू झन्डै 1200 को हाराहारीमा हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ। उहाँहरू मध्ये प्रमुख प्रशासकीय अधिकृतज्यू बाहेक अब हामीले अब नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत चाहिँ यो कार्यकारी भूमिकाको भएको हुनाले प्रमुख हाकिम साहब बाहेकका अरू सबै कर्मचारीहरू मध्येबाट 11 जना साथीहरूलाई सर्वोत्कृष्ट, उत्कृष्ट र कर्तव्यनिष्ठ गरिकन 11 जना साथीहरूलाई चाहिँ हामी विशेष सम्मान गर्दैछौँ। भने हरेक वर्ष हामीले गर्ने महानगर माता पिता उमेरका हिसाबले सबैभन्दा ज्येष्ठ जो हुनुहुन्छ हरेक वर्ष गर्दै आएका छौँ, त्यसलाई पनि हामीले यो वर्षको मातापिता को हुनुहुन्छ, उहाँहरू जीवित रहेसम्म उहाँहरू रहनुहुन्छ। त्यसपछि अर्को वर्ष पनि उहाँहरू बाँचिरहनु भयो त उहाँ नै हुनुहुन्छ, किन भन्दा ज्येष्ठ हिसाबले गर्ने भएको हुनाले। तर अब यो विगत 3 वर्षमा चाहिँ हरेक वर्ष फेरिनु भएको छ भनेपछि यहाँले बुझिहाल्नुभयो। अब 103 वर्षको आमा हुनुहुन्थ्यो गत वर्षको, अब उहाँ दिवंगत हुनुभयो। अब चाहिँ अहिले अब को हुनुहुन्छ त्यो चाहिँ हामीले भोलिसम्ममा भनिहाल्छौँ। महानगर ज्येष्ठ मातापितालाई पनि हामीले सम्मान गर्नेछ भने अरू चाहिँ उत्कृष्ट करदाताहरूलाई पनि हामी सम्मान गर्छौँ। यो बाहेक केही विशिष्ट योगदान पुर्याउने अरू क्षेत्रको साथीहरूलाई पनि हामीले यो स्थापना दिवसको सन्दर्भमा सम्मान गर्ने कार्यक्रम छ।
मूल समारोहमा पोखरा महानगरपालिकासँग भगिनी सम्बन्ध कायम गरिएका स्वदेशी तथा विदेश नगरका प्रमुख तथा प्रतिनिधिहरू, देशका सबै महानगरपालिका, उपमहानगरपालिकाका प्रमुखहरू, छिमेकी पालिकाका प्रमुखहरू, पोखरा महानगरपालिकाका पूर्व पदाधिकारीहरू, पूर्व प्रशासकीय अधिकृतहरू लगायत विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरिएको छ। स्थापना दिवसको तयारीका लागि मूल समारोह समिति, निर्देशक समिति र 24वटा उपसमिति गठन गरिएको महानगरपालिकाले जानकारी दिएको छ। रेकर्ड अनुसार 2 पुस 2016मा तत्कालीन नगरको रूपमा महानगरपालिकाको स्थापना भएको पाइएको छ। त्यति बेला नगरभित्र 5000 जनसङ्ख्या रहेको तथ्याङ्क छ। 5000 जनसङ्ख्याबाट सुरु भएको पोखरा महानगरपालिका 364 दिनको दिनमा नगरपालिकाबाट नगर पञ्चायतमा परिणत भएको थियो। 1 पुस 2017मा पञ्चायत सुरु भएको, 2047 सालमा फेरि नगरपालिका, 2052 सालमा उपमहानगरपालिका, 27 फागुन 2073मा पोखरा लेखनाथ महानगरपालिका हुँदै 23 फागुन 2075मा पोखरा महानगरपालिका बनेको हो। यही विभिन्न चरणमा भएको पोखराको इतिहासलाई कायम गर्नका लागि यसपालि 2 पुसमा महानगरपालिका स्थापना दिवस मनाउन लागि महानगरका प्रमुख धनराज आचार्यले जानकारी दिनुभएको छ। यसभन्दा अगाडि 27 फागुनमा महानगरपालिका स्थापना भएकाले सोही दिन देशभरका 6वटै महानगरपालिकाले स्थापना दिवस मनाउँदै आएकामा यसपालि पोखरा महानगरपालिकाको आफ्नो स्थापना दिवस 2 पुसमा मनाउन लागि उहाँले बताउनु भएको हो।
भने अब मूल समारोहमा जाउँ। मूल समारोह यति त हामीले अगाडि गर्छौँ भने मूल समारोहमा चाहिँ हामीले प्रभात फेरी विभिन्न हाम्रो सहरभित्र भएका सांस्कृतिक झाँकीहरूसहित सबैलाई आह्वान गर्छौँ। यो स्वतःस्फूर्त रूपमा हुन्छ र हुनुपर्छ भन्ने मलाई लाग्छ, किन भन्दा अघिल्लोचोटि भिजिटिआरको बेलामा पनि निकै ठुलो सहभागिताको बिचबाट त्यो कार्यक्रम समाधान भएको थियो। यो चाहिँ 11 बजे 10 बजे हामी मानवाधिकार चोकबाट सुरु गर्छौँ र 11 बजे सभागृहमा औपचारिक समारोहमा यो परिणत हुनेछ। र त्यहाँभित्र आइसके पछाडि मैले अघि पनि भने पोखरेली नवरत्न, त्यसका लागि हामीले छनौट समिति, यसका लागि छुट्टै कार्यविधि तयार गरेर अहिले छनौट समितिले काम गरिरहेको छ। छनौट समितिको नाम हामीले अहिले एक्सपोज गरेका छैनौँ, त्यही दिन नै हुनेछ। किन भन्दा छनौट समितिलाई धेरै यसो गर्न पायो हुन्थ्यो भन्ने धेरै खालको प्रेसर पनि होला कि भन्ने हिसाबले स्वायत्त ढङ्गले काम गर्नका लागि र हामीले पनि कुनै हस्तक्षेप नगर्ने होइन, हाम्रो यो चाहिँ तोकिएको कार्यविधिभित्र बसेर उहाँहरूले निष्पक्ष रूपमा साँच्चै पोखराका लागि योगदान पुर्याउने व्यक्तिहरू नै छान्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। त्यसका आधारमा पोखरेली नवरत्न हामीले छनौट समितिको कार्यविधि बनाएर उहाँहरूलाई जिम्मेवारी प्रदान गरेका छौँ।